तपाईहरू हेर्दै हुनुहुन्छ सनातन नेपाल।
मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा।
राधे ताली सेवा।
कृष्ण तिम्रो सम्झना कहिले नछुटो, कृष्ण तिम्रो सम्झना कहिले नछुटो, पर्यौँ हामी माया जालमा भक्ति नछुटो, पर्यौँ हामी माया जालमा भक्ति नछुटो। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। कृष्ण कन्हैया लालको
जय हो। वृथा खेदयसि बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणं भोजं स्मर दुःख गमिष्यति। हिजो हामीले महात्म्यमा सुनेका थियौँ, भक्तिका छोरा ज्ञान र वैराग्य अचेत भएर लडेका रहेछ। वृन्दावन भन्ने स्थानका कारणले गर्दा पावन वृन्दावन। हेर्नु त माता पिता, भक्ति जहाँ नाचिरहन्छ, हाम्रा पनि छेउमा, घरै छेउमा, घरको अगाडैमा अगाडि वृन्दावन हुनुहुन्छ, गौशाला वृन्दावन। यो वृन्दावन भन्ने स्थानमा अहिले पनि भक्ति छिन्, यहाँ पनि छिन् माता पिता, गुरुजनहरू बस्नुभएको छ, भगवानको विराजमान हुनुहुन्छ। त्यहाँ गएपछि भक्ति गर्न मन लाग्छ, भगवानको नाम जप्न मन लाग्छ। तसर्थ भक्ति अहिले पनि जवान छिन्, तर ज्ञान र वैराग्य छैनन्, वृद्ध छन्, लडेका छन्। तिनै ज्ञान र वैराग्यलाई उठाउन प्रयत्न गर्न लाग्यो। नारदले भक्तिलाई भन्नुभयो, अरे भक्ति, किन खेद गर्छौ, किन चिन्ता लिन्छौ? तिम्रा जीवनमा चिन्ता छ भन्छौ, समस्या छ भन्छौ, के समस्या छ? एकचोटि श्रीकृष्ण भगवानलाई सम्झिनुहोस् न माता पिता। तपाईँ हामी आफूलाई चिन्ता छ, मलाई दुःख छ भन्छौँ नि, तपाईँको के दुःख छ? एकचोटि भगवान कृष्णको चरित्र सम्झिनु त, भगवानको जीवनमा कति दुःख होला। श्रीकृष्णलाई जस्तो दुःख कसैलाई परेको छ आजसम्म? तपाईँ हामीलाई त्यस्तो दुःख छ? भगवान जन्मिँदा कहाँ जन्मिनु सोच्नुहोस् त एकचोटि। श्रीकृष्ण भगवान जन्मिनु कहाँ? जेलभित्र हो कि होइन? अनि बिचरा जन्मिँदै जेलमा जन्मिनु भयो। जुन दिन जन्मिनु भयो नि त्यही दिन आफ्ना जन्म दिने बाबा आमालाई त्याग गर्नु पर्यो, छोड्नु पर्यो, अरू नै बाबा आमाका काखमा बस्नु पर्यो। 6 दिनका दिन भाग्यमा भावीले के लेख्थिन् थाहा छैन, त्यही दिन पुतना नाम गरेकी राक्षसनीको वध गर्नु पर्यो। 1 महिना 2 महिना अनेक प्रकारका राक्षस, अनेक प्रकारको कष्ट। कुन दिन सुख भगवानका कृष्णका जीवनमा, कुन दिन? आफ्नै मामाको वध गर्न जानुपर्ने भयो मथुरामा, मामाको वध गर्नुभयो। मामाका ससुरा आदिले झन्डै अथवा जरासन्धले कुनै दिन छोडेन, एकचोटि होइन, दुईचोटि होइन, 17 17 पटक भाग्नु पर्यो जरासन्धबाट, कुनै दिन सुख भएन। अन्तिममा प्राण त्याग गर्ने बेलामा पनि नि माता पिता, भगवान कृष्णले यो धराधाम छोड्ने बेलामा पनि आफ्ना शाखा सन्तान सबै एक आपसमा झगडा गरेर मृत्यु वरण गर्दै थिए, रोक्न पनि सक्नु भएन। आफ्नै छोरो, आफ्नै भाइ, आफ्नै भतिज एक आपसमा झगडा गरेर मृत्यु वरण गर्दा बाबा बसेर टुलु टुलु हेरिरहनु भयो, कुनै दिन रोक्न सक्नु भएन।
आफ्नै अगाडि आफ्नो वंश सबै नाश भएर गयो, हेरिरहनु पर्यो। अन्त पिता जन्मेदेखि अन्तिम दिनसम्म कुनै दिन सुख भएन कृष्णलाई। त्यति दुःख छ भने ती कृष्णलाई सम्झ त। तपाईँ हाम्रो जीवनमा कहाँ दुःख छ? के दुःख तपाईँहरूलाई पर्यो? के दुःख छ हामीलाई? अनि तिमी यति सानो कुरालाई दुःख भन्छौ। हेर कृष्णका जीवनमा कृष्णलाई मुक्त कण्ठ भएर प्रसन्न भएर एकचोटि सम्झिहेर त, जस्ता कष्ट जस्ता दुःखलाई पनि कृष्णले हरण गर्नुहुन्छ। द्रौपदीको कस्तो कष्ट थियो बीच सभामा हेर्नुहोस् त माता पिता, द्रौपदीलाई आज त्यस्तो अवस्थामा नारीलाई हुने कष्ट भएको बेलामा बीच सभामा कौरवहरूले दुशासनले ल्याएर नग्न बनाउने प्रयास गरेको थियो। द्रौपदीलाई दुःख पर्यो। द्रौपदीले शरणागत हुनुभयो, हे महाराज, हे भगवान, जे गर्नुहुन्छ हजुर गर्नुहोस्। आज शरणागत भए। द्रौपदीको लाज बचाउनका लागि निमित्त तत्क्षण भगवान साडीको बहाना गरेर आएर द्रौपदीको लाज बचाइदिनु भयो। यी द्रौपदीको लाज बचाउने गोपिनीहरू कष्टमा परेका बेलामा गोपिनीहरूले केही नजान्दा नजान्दै पनि गोपिनीहरूको आज कष्ट हरण गर्ने, हे भगवान।
हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपत पर्यो मलाई। हे कृष्ण लौ न लाज राख सभा बिचाई, लौ न लाज राख सभा बिचाई, तिम्रो भक्त पुकार गर्छु धेरै दुःख पाई, तिम्रो भक्त पुकार गर्छु धेरै दुःख पाई। कृष्ण पनि आउनु भयो बाँसुरी फुकेर, कृष्ण पनि आउनु भयो बाँसुरी फुकेर, साडी छोड्न लाग्नु भयो माथि नै लुकेर हो, साडी छोड्न लाग्नु भयो माथि नै लुकेर। श्री कृष्ण साडी बनी दौडी आए, द्रौपदीको इज्जतै बचाए। श्री कृष्ण साडी बनी दौडी आए, द्रौपदीको इज्जत बचाए, द्रौपदीको इज्जतै बचाए, द्रौपदीको इज्जत बचाए। हे कृष्ण।
कृष्ण कन्हैयालालको। त्यसरी आज भित्री मनदेखि पुकारा गर्ने हो भने प्रत्येकको कष्ट हरण गर्न भगवान आउनुहुन्छ। त्यसमा पनि नि भक्ति, तिमी त भगवान कृष्ण की भगवान की सततम प्राणतोधिकार अत्यन्त नजिककी व्यक्ति। तिमी त भक्ति भगवानका अत्यन्त नजिककी व्यक्ति। तिमीले बोलाउने हो भने भगवान आफ्नो लोक त्याग गरेर तत्क्षण तिम्रो अगाडि आउनुहुन्छ। एक समय तिमीले भगवानसँग गएर प्रार्थना गरेकी थियो, अब म के गरौँ भनेर सोद्धा त्यतिखेर यो ज्ञान र वैराग्यलाई पालन पोषण गर भनेर ज्ञान र वैराग्य दिनुभयो अनि तिम्रो दासी बनाएर मुक्तिलाई पठाउनु भयो। हे भक्ति, मुक्ति त तिम्रा दासी हुन्, तपाईँ हामी मुक्ति खोज्छौँ नि, हे भगवान मलाई मुक्ति दिनुहोस् भन्छौँ नि, मुक्ति त भक्तिकी दासी हुन्। यदि भक्ति गर्न सक्यो भने मुक्ति सजिलै मिल्छ माता पिता, मुक्ति ठुलो कुरो होइन। तसर्थ तिमी जस्तो व्यक्तिले किन चिन्ता लिने? तिमी चिन्ता लिने व्यक्ति होइनौ। यदि मैले प्रत्येक मनुष्यका मन मनमा तिमीलाई स्थापना गर्न सकिनँ भने नहम हरेर दासो, म हरिको दास होइन, तिमीलाई प्रत्येकका मन मनमा म अवश्य पनि उत्पन्न गराइदिन्छु। तिमीलाई ज्ञान र वैराग्य दुईटैलाई म उठाइदिन्छु। यो कलियुगभन्दा राम्रो युग अर्को कुनै पनि युग छैन हे भक्ति। किनभने भगवानको भक्ति गर्नका निमित्त, भगवानको नाम जप्नका निमित्त एउटा केवल यो युग मात्रै हो जहाँ भगवानको नाम जप्नाले मात्रै भगवान आफै कुदेर आउनुहुन्छ। नाहम बसामी वैकुण्ठे, म वैकुण्ठमा बस्दिनँ भगवानले भन्नुहुन्छ। मतलब भगवान वैकुण्ठमा बस्नुहुन्न। भगवानको बस्ने भनेको त प्रत्येक भक्तका हृदयमा हो। प्रत्येक भक्तका हृदयमा भक्ति रूपी भएर भगवान बस्नुहुन्छ। तपाईँ हामी वैकुण्ठमा खोज्छौँ भगवानलाई कहाँ छन् भन्थे, आफूभित्र भएका हृदयभित्र भएका भक्ति रूपी भगवानलाई तपाईँ हामीले चिन्न सकेनौँ। जहाँ भक्ति हुन्छ नि माता पिता, भक्ति भएको ठाउँमा न प्रेतो न पिशाचो वा राक्षसो वा सुरोपि वा, त्यस स्थानमा कुनै प्रेत भूत आदिले कुनै असर गर्न सक्दैन। भक्ति भएको ठाउँमा कुनै समस्या हुँदैन। यदि भक्तिसँग कसैले द्रोह गर्ने हो भने नि माता पिता, त्यसको दुर्वासाको जस्तो गति हुन्छ। दुर्वासा महाराज हुनुहुन्छ माता पिता, अत्यन्त क्रोधी, अत्यन्त रिसारिसी। दुर्वा रस पिबती दुर्वा, दुबोको रस पिउनुहुन्छ। मतलब पिता दुबो किन प्रयोग गरिन्छ थाहा छ? गणेशलाई हामी दुबो चढाउँछौँ नि, किन भन्दा गणेश भनेका गणका प्रधान व्यक्ति हुनुहुन्छ, जतिखेर पनि रिस उठिरहन्छ। हे गणपति महाराज हजुरलाई रिस नउठोस् है भनेर चढाएको अर्थ पनि नि। तपाईँ हामी विवाह गर्दा विशेष याद गर्नु होला, विवाह गर्ने बेलामा दुबोको माला खोजी खोजी हामी बेहुलाले बेहुलीलाई, बेहुलीले बेहुलालाई लगाइदिन्छौँ, हो कि होइन? दुबोको माला किन खोजेको? किन दुबैकै माला लगाएको? अरू मालाले हुँदैन थियो? हेर्नु त, ब्यासमा बसेका गुरुलाई पनि खोजी खोजी दुबोको माला लगाइदिनुहुन्छ, किन किन लगाएको? मतलब दुबो त्यत्तिकै होइन। बेहुलाले माला लगाएर बेहुलीलाई भनेको, जीवनभर म तपाईँलाई कति रिस उठाउँछु, एक दिन पनि नरिसाउनु है भनेर बेहुलीले बेहुलालाई लगाइदिनुहुन्छ। रिस शान्त गर्छ। बेहुलीलाई पनि बेहुलाले भन्नुहुन्छ, म पनि त तिमीलाई रिस उठाइरहन्छु, नरिसाउनु है भन्दै दुबाको माला लगाइदिएको। अब रिसाउने दिन सुरु भयो। दिनैपछि व्यवहारमा कति रिस उठ्छ, दुबाको माला लगाइदिएपछि नरिसाउनु है भनेको। हामीलाई पनि बिहान तपाईँहरूले पूजा गरेर वरण गर्दा दुबाको माला लगाइदिनुहुन्छ। गुरु कथा गर्दै जाँदा हामी उठौँला बसौँला हल्ला गरौँला, तपाईँहरू चाहिँ नरिसाइदिनु है भन्दै दुबाको माला लगाइदिएको छ। दुबाको माला लगाएपछि त रिसाउनु भएन नि त। तसर्थ नरिसाउनु भन्न लगाइदिनु भएको, हामी रिसाउँदैनौँ नि, होइन? रिसाउँदैनौँ। दुबाको माला त्यत्तिकै होइन, गणेशलाई पनि दुबाको माला लगाइदिनु भएको। तर यी दुर्वासा अचम्मको हुनुहुन्छ, दुबाको रस पिउँदा पनि यिनलाई रिस मर्दैन। एकजना राजा हुनुहुँदो रहेछ क्या, मतलब त अम्बरीश नाम गरेका राजा। यी अम्बरीश नाम गरेका राजा चाहिँ यिनले एकादशीको व्रत लिनुहुन्थ्यो। व्रतमा अत्यन्त पावन, एकादशी व्रत लिनु, एकादशी तीर्थ जानु काशी, है एकादशी साह्रै पावन। तपाईँ हामी दैनिक भोजन गरिरहन्छौँ, त्यो पेटमा कति विकार कति फोहोर जम्मा भयो होला। 15 दिनमा एक दिन त त्यत्तिकै बस्दा हुन्थ्यो नि, तर अहिले त एकादशी भन्ने बित्तिकै लिस्ट तयार हुन्छ, यो चाहिँ खाने है भन्दै, के मेनु बन्छ भन्दैन। अझ पुराणका बेलामा त हाम्रो पनि कहिले पर्छ कि अन्तिम दिनसम्ममा, अनि लिस्ट तयार हुन्छ, यो चाहिँ खाने भनेर। अझ व्रत त्यस्तो हुन्छ। एकादशीको व्रत बस्नु, एकादशीको व्रतको विधि छ माता पिता। दशमीको तिथिका दिन एकादशीको व्रत गर्ने व्यक्तिले दशमीले युक्त भएको, दशमीले छोएको एकादशीको व्रत बस्न पाइँदैन। द्वादशीले छोएकै हुनुपर्छ। दशमीको तिथिको दिन एक भक्त भएर एक छाक मात्रै भोजन गर्ने, एक छाक मात्रै भोजन गर्ने दशमी तिथिका दिन। एकादशीका दिन निराहार बस्ने, केही नखाने, सकेसम्म पानी पनि नखाने। गुरु मकैका चामल होइन, चामल भनौँ खाइरहेको, मकैका चामल त चलिहाल्छ नि भनौँ, फापरको रोटी भनौँ, के के भनौँ चलिहाल्छ अहिले। तर सकेसम्म एकादशीको दिन भोजन नगर्ने, केही ग्रहण नगर्ने, केही नलिने। द्वादशीका दिन प्रातः उठेर स्नान आदि कर्म गरिसकेपछि ब्राह्मण आदिलाई बोलाएका अतिथिहरूलाई भोजन कर्म गराएर अनि मात्रै आफूले भोजन गर्ने यो एकादशीको व्रतको नियम हो। अम्बरीश महाराजले जहिले भन्नुहुन्थ्यो सम्पूर्ण आफ्ना प्रजाहरूलाई, आफ्ना परिवारलाई ए एकादशीको व्रत लिनुपर्छ है, विधि पुर्याएर, यो विधि हो। सबैलाई एकादशीको व्रत गर्न लाउनुहुन्थ्यो मातापिता। सबै व्यक्तिहरूले एकादशीको व्रत पनि गर्थे। राजाले पनि धेरै समय अगाडिदेखि एकादशीको व्रत गर्दै गर्दै आउनुभएको थियो। आज दशमी सकियो, एकादशी निराहार बस्नुभयो, भोलिपल्ट द्वादशी भयो। द्वादशीका दिन स्नान आदि कर्म गर्नुभयो। अब पारायण गर्नुपर्ने। यदि द्वादशी तिथि रहँदा भित्रै तपाईँले भोजन गर्नु भएन, पारायण गर्नु भएन भने द्वादशी तिथि सकियो र पनि तपाईँले खानु भएन भने फेरि व्रत सकिन्छ, व्रत टुट्छ। द्वादशी तिथिभित्रमा तपाईँले केही न केही पारायण गर्नै पर्छ, अनिवार्य। द्वादशी तिथिमा खानै पर्छ। अब द्वादशी तिथिका दिनमा त याद गर्नु, कहिलेकाहीँ तपाईँ हामी नि धेरै जान्ने छौँ, अहिले हामी कति जान्ने भयौँ भयौँ। एकादशीको पनि व्रत बस्छौँ अनि आइतबार र सोमबारका पनि व्रत बस्छौँ कि होइन? एकादशीको दिन भोकै बस्यो, गुरु भोलिपल्ट मेरो सोमबार परेछ के गर्नु? त एकादशीको व्रत बसेर भोलिपल्ट पारायण गर्ने दिन सोमबार पर्यो भने के गर्नु? नगर्नु। एकादशी पनि भोके बस्नुभयो, सोमबार पनि भोके बस्नुभयो भने दुइटै व्रत सक्यो तपाईँका। कुन चाहिँ व्रत लिनुहुन्छ? एकादशीको व्रत निराहार केही नखाइकन बस्नु भएको छ भने द्वादशीको दिन पारायण गर्नु पर्दैन, बार हेरेर हुन्छ कि एकादशीको व्रत नलिनु पर्थ्यो बारका व्रत लिनेले? त बारका व्रत नलिनेले नजुदाउनु पर्थ्यो, जुधिहाल्यो भने एउटा छोड्ने हो कि? तर अहिले त्यस्तो छैन, दिनभरि खाएको खाइन्छ अनि के को व्रत, जे गरे पनि हुन्छ। दिनैपछि सातै दिन व्रत भयो भने झन् राम्रो हो कि अहिले त सातै दिन व्रत भयो भने झन् मिठो मिठो खाना पाइन्छ, फलफुल के हो के अनार स्याउ होइन, मिठा मिठा खाना पाइन्छ अहिले चाहिँ त्यस्तो। अब त्यसरी एकादशीको व्रत बस्नलाई द्वादशीका दिन स्नान आदि कर्म गर्नुभयो अनि बोलाएका आगन्तुक ब्राह्मणहरूलाई भोजन गराउन तयार पार्नुभयो। हे ब्राह्मणहरू हो, हजुरहरू भोजन गर्नुहोस्, हजुरहरूले भोजन गरेपछि म पारायण गरौँला। अब द्वादशी तिथि बाँकी छैन, थोरै बाँकी छ। द्वादशी तिथि अब 2 घडी 48 मिनट बाँकी छ मात्रै। त्यो दिनजेलमा तपाईँहरू भोजन छिटो छिटो गर्नु होला अनि म पनि पारायण गर्छु। यदि यो द्वादशी तिथि सक्यो भने त यतिका जेल मैले गरेको व्रत सकिन्छ महाराज भनेर ब्राह्मणलाई बोलाएर भोजन गराउन थाल्नु। ब्राह्मणहरू अगाडि बसेर भोजन गर्दै हुनुहुन्थ्यो, भोजन चल्दै थियो। चल्दा चल्दै उताबाट मातापिता दुर्वासा नाम गरेका ऋषि पो आउनुभएछ। दुर्वासा ऋषि हर आउनुभयो। दुर्वासा ऋषि आएको देख्ने बित्तिकै भन्नुभयो, अरे महाराज सौभाग्य भयो, आज मेरो ठुलो सौभाग्य प्राप्त भयो, अतिथि मेरा घरमा आउनुभयो थाहा नै नदिकन। याद गर्नु, तपाईँ हाम्रा घरमा नि कोही व्यक्ति समय नतोकिकन टुप्लुक्क आइपुग्छ भने त्यो अतिथि। अतिथि, तिथि भनेको समय, समय नजनाइकन आउने व्यक्तिलाई अतिथि भन्छ। फोन गरेर भोजन बनाउँदै गर्नु है म आउँदैछु भन्ने व्यक्ति अतिथि होइन, त्यो त आफन्त हो नि, परपाहुना, त्यो आफन्त हुन्, त्यो अतिथि होइन। मातापिता आज भोजन गर्न तयार भएको बेलामा अतिथि आउनुभयो महाराज, दुर्वासा महाराज आउनुभयो। दुर्वासालाई देख्ने बित्तिकै सौभाग्य भयो, महाराज भोजन गर्न बस्नुहोस्, आज द्वादशी तिथिका दिन गुरुलाई भोजन गराएर म पनि खान्छु, महाराज बस्नु भनेको। दुर्वासाले भन्नु, मैले त स्नानै पो गरेको छुइनँ आज, ब्राह्मणको बच्चो स्नान नगरिकन नखुवाइकन ननुहाइकन कसरी खान्छु, म स्नान गरेर आउँछु महाराज अनि खाउँला भन्नु।
यसो घडी हेरेको अब मात्रै एक घडी 24 मिनट एक घडी भनेको कति बाँकी छ, नुहाएर आउँछु भन्छन्। त्यही पनि दुर्वासा अगाडि बोल्ने कुरो भएन। हुन्छ महाराज, तर शीघ्र गरिदिनु होला, चाँडो गरिदिनु होला भन्नुभयो। दुर्वासा नुहाउन जानुभयो, नुहाउन जानुभयो, नुहाएर आउनु होला अनि भोजन गरौँला भनेर यसो घडी हेर्दा बसेको समय बित्दै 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 24 मिनट सकेन, के गरेर राख्छ भनेर सक्यो समय त। अब मात्रै 2 मिनट जति बाँकी छ, मात्रै 2 मिनट। अब आत्तिन थाल्नु भन्नुभयो बसेका छेउमा बसेका गुरुजनहरूलाई, हे गुरुजन हो, केही उपाय छ भने लगाइदिनु होला, मेरो व्रत त सकिने भयो त। मैले पारायण गरिनँ भने, मैले केही खाइनँ भने आजसम्म गरेको मेरो व्रत सकिन्छ। मैले केही खाउँ भने ब्राह्मणलाई भोजन गर्न बोलाएको छु, अनि ब्राह्मण नआइकन मैले कसरी अगाडि खानु? ब्राह्मणलाई बोलाएपछि ब्राह्मणलाई नखुवाइकन खान हुँदैन, त नखाउँ भने व्रत सकिन्छ, के गर्ने? केही उपाय छ भने महाराज मलाई उपाय सिकाइदिनु पर्यो भनेर सम्पूर्णलाई गुरुजनहरूलाई भन्नुभयो। गुरुजनहरूले पनि उपाय सोच्न थाल्नु, केही न केही त गर्नुपर्छ राजा, हजुरको व्रत पनि बचाउनुपर्छ र ब्राह्मणलाई भोजन नगराइकन खान मिल्दैन, त्यो दुइटैलाई हुने गरेको एउटा उपाय सिकाइदिन्छ भनेर महाराज भित्र गएर अलिकति तातो पानी ल्याउनु भनेर तातो पानी ल्याउन माग्नुभयो। तातो पानी ल्याएर आचमन र पञ्चपात्रमा तातो पानी ल्याएर नि माता पिता हातमा राखेर आचमन गर्नु लगाउनु भयो। आचमन गर्दा नि माता पिता तपाईँ हाम्रा हातमा चारवटा तीर्थ हुन्छ, विशेष चारवटा तीर्थ। तपाईँ हामीले श्राद्ध आदि कर्म गर्दा तीनटा तीर्थ त गुरुहरूले पनि भन्नुहुन्छ। एउटा देव तीर्थ अगाडि भगवान्लाई चढाउँदा कसरी चढाउने भन्नुहोस् त? यसरी हो कि होइन? तपाईँ हामी यसरी चढाउँछौँ। पुष्पाञ्जली गर्न बस्छौँ, यहाँ त त्यति देखेको छुइनँ, काहीँ काहीँ पूजामा पुष्पाञ्जली गर्न थाल्यो, लु फुल चढाउनु भन्नु, परदेखि कहिलेको रिसोडा हान्नुहुन्छ पर ढुङ्गा हाने जस्तो होइन नि। देवतालाई चढाउँदा अग्रभागबाट, अम्लाका टुप्पाबाट अग्रभागबाट देवतीर्थ, सिधा हात पारेर अग्रभागबाट चढाउनुपर्छ देवतीर्थ। अनि मनुष्यलाई केही दिनु पर्यो, अन्न पानी दिनु पर्यो भने काया तीर्थ कान्छी औँलापट्टिबाट। मनुष्यलाई दिँदाखेरि कहाँबाट दिइन्छ? कान्छी औँलाबाट, कान्छी औँलापट्टिबाट। पितृलाई दिँदा बुढी औँला र चोर औँलाका बिचबाट। बुढी औँला भनेको शुक्रको औँला, चोर औँला भनेको बृहस्पतिको औँला। यी शुक्र र बृहस्पतिको बिचबाट दुईटै गुरुका औँलाबाट दिँदा मोक्ष प्राप्ति हुन्छ। मोक्षका निमित्त पितृलाई दिने औँला। आफूले ग्रहण गर्दा, आफूले खाँदा पञ्चामृत आदि आचमन गर्दाखेरि जहिले ब्रह्मतीर्थ पछाडिबाट, हातको पछाडिबाट ब्रह्मतीर्थबाट दिनुपर्छ। हातमा अलिकति पानी हाल्नुभयो। सोच्नुहोस् त, आचमन गर्ने यो आचमनमा पानी कति आउँछ यसमा? यही हो आचमन भनेको। कति आउँछ यसमा तातो? उठाउनुभयो यसका भरि आउँछ होइन? उठाउनुभयो तातो पानी हातमा हालेर केशवाय नमः स्वाहा, नारायणाय नमः स्वाहा, माधवाय नमः स्वाहा, तीनटा मन्त्र। त्यसमध्ये मात्रै एउटा मन्त्र केशवाय नमः स्वाहा भनेर मुखमा हाल्नुभयो तातो पानी। फेरि अर्कोचोटि हालेर नारायणाय नमः भनेर मुखमा पुर्याउन आँट्नु भएको थियो। समय अब मात्रै एक मिनट पनि बाँकी छैन, मतलब पूर्ण रूपमा एक मिनट पनि बाँकी छैन, केही सेकेन्ड मात्रै बाँकी छ। नारायण नमः स्वाहा भनेर मुखमा पुर्याउन आँट्नु भएको थियो। उताबाट दुर्वासा टुपुक्क आइपुग्यो, ए दुष्ट पक, मलाई भोजन गर्न बोलाउने अनि मलाई नखुवाइकन त खान्छस्, त दुष्ट, गाली गर्न थाल्नु महाराज। अरे महाराज, मैले कहाँ खाएको छु? तातो पानी अलिकति लिएको, तातो पानी खाँदा खाएको दोष पनि लाग्छ र खाएको पनि हुँदैन। त्यो पनि आचमन गरेको, घाँटीबाट पानी मुनि त गएको छैन, जिब्रो पनि भिजेको छैन, 2 दिन अगाडिदेखिको जिब्रो हो किन भन्नु त, सुकेको जिब्रो त्यो भिज्न भ्याएको छैन। माता पिता, तातो पानीमा त्यो क्षमता हुन्छ। तपाईँ हाम्रा घरमा कोही आगन्तुक आउनुभयो भने तातो पानी मात्रै पनि खुवाएर पठाउनु। मैले हिजो अस्ति हजुरलाई बताएँ, कुनै व्यक्ति आएका व्यक्तिलाई भोकै नपठाउनु, केही न केही दिएरै पठाउनु, केही न केही खुवाएरै पठाउनु। तपाईँका घरमा झुक्किँदै भए पनि कोही न कोही ज्ञानी त्यागी व्यक्ति आउनुभएको हुनसक्छ, योगी व्यक्ति आउन सक्नुहुन्छ। भगवानै कुनै रूपमा आउनुभएको हो कि तपाईँको परीक्षा लिन आज भगवान कुनै रूप धारण गरेर त आउनुभएको थियो कि तपाईँले नचिनेको पो हो कि, कसरी थाहा हुन सक्छ को हो भनेर?
यदि तपाईँले आएका भगवानलाई अलिकति मात्रै मिठो भोजन, अलिकति मात्रै पानी खुवाएर तपाईँले पठाउनु भयो भने कति तृप्त हुनुहुन्छ भगवान। तसर्थ कसैलाई केही नखुवाइकन नपठाउनु। तातो पानी खुवाउँदा भोजन गरेको फल प्राप्त हुन्छ। त्यही भएर तातो पानी यसो मुखमा हाल्नु भएको थियो। दुर्वासाले त अत्यन्त क्रोधित हुनुभयो, हे दुष्ट, तैँले मेरो अपमान गरिस्, तँलाई आज म जलाएर संहार गर्छु भनेर आफ्ना शरीरबाट कृत्य उत्पन्न गर्नुभयो। जलाउन पो लाग्नुभयो माता पिता। कृत्या गई, गएर अम्बरीशलाई जलाउन लागिन्। अम्बरीशले भन्नुभयो, हे भगवान, मैले गल्ती चाहिँ के गरेँ, गल्ती के भयो मबाट? ब्राह्मणलाई भोजन गराउँछु भनेको थिएँ, ब्राह्मण भर्खर आउँदै हुनुहुन्छ, समय सकिन आँटो, आजसम्म नाप्दै गरेको खाएको पनि छैन, के गल्ती गरेको थिएँ भन्दै हुनुहुन्छ। कृत्याले जलाउन पो लाग्यो, आइन्छौ न कृत्या त। अब आँखा चिम्लिनुभयो, हे भगवान, हे एकादशी महाराज, जे गर्नुहुन्छ हे नारायण भगवान हजुरले गर्नुहोस् भनेको। अम्बरीशको सुरक्षाका निमित्त सुदर्शन चक्र खटिएका छन्। सुदर्शन चक्रले तिनै कृत्याको अन्त्य गरेर आज दुर्वासालाई सारा संसारमा लखेट्न थाले। दुर्वासा त त्रिलोकमा जानुभयो, ब्रह्मलोक, शिवलोक, विष्णुलोकमा जानुभयो, कसैले रक्षा गर्न सकेनन्। भगवान विष्णुले भन्नुभयो, अहं भक्तम पराधीनो, म त भक्तको पराधीन छु बाबु, भक्तले जे भन्छन् त्यही गर्छु। तपाईँ हामी सोध्छौँ नि भगवान सर्वे सर्वा जे गर्न सक्नुहुन्छ भनेर, होइन, भगवान त भक्तका इच्छा अनुसार चल्नुहुन्छ। भक्तले जे भन्नुहुन्छ त्यही गर्नुहुन्छ भगवान। आज म अम्बरीशको पराधीनमा छु, तसर्थ हे दुर्वासा, गएर अम्बरीशसँगै माफी माग, मबाट केही हुँदैन भनेर लागिदिनु भयो। यी दुर्वासा त फर्केर हर अम्बरीश बाटोमै जानुभयो माता पिता, अम्बरीश बाटोमै पुग्नु पर्यो। तसर्थ हे भक्ति, तिमीभन्दा उत्तम कोही छैन। तिमीले बोलाउँदा भगवान स्वयं आफ्नो लोक छोडेर आउनुपर्छ। भक्ति, तिमी त्यति उत्तम छौ। आउनुहोस् माता पिता, तिनै भक्तिले बोलाउँदा भगवान स्वयं आउनुहुन्छ। यिनै भगवानको एउटा भजन श्रवण गरौँ, तत्पश्चात कथाका प्रसङ्गमा प्रवेश गर्नेछौँ। भक्ति बोलाउने भजन श्रवण गरौँ। कृष्ण कन्हैयालालको
जय हो। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। सबै व्रत बस्नु भन्दा एकादशी ठुलो, एकादशी व्रत बसे पाप हुन्छ धुलो, एकादशी व्रत बसे पाप हुन्छ धुलो। ए एकादशी एकादशी व्रत बसौँ न, एकादशी एकादशी व्रत बसौँ न, हे सबैजना मिलिजुली कीर्तन गरौँ न, सबैजना मिलिजुली कीर्तन गरौँ न। जय हो, जय हो, हरि बोल।
ताली सेवा गर्नु होला सबैले। जय हो।
एकादशी धेरै आउँछन् कोही छन् पुत्रका, ओ एकादशी धेरै आउँछन् कोही छन् पुत्रका, वर्ष दिनमा एक पक्ष पर्छ हेर्ने। हरिशय निर्जन हरि बदने, एकादशी धेरै आउँछन् कोही छन् पुत्रका, वर्ष दिनमा एक पक्ष पर्छ हे निर्जला। हरिशय हरि बदनी निर्जला छन्, अरू अरू धेरै छन् पाप मोचने, अरू अरू धेरै छन् पाप मोचने। एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हे हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठ लैजाऊ लालको।
बस्नु सबैजना। अहो नारद धन्योसी प्रीतिस्ते महि निश्चला न कदाचित् मुञ्चामि चित्ते स्थापयिष्यामि सर्वदा। अहो नारदजी, हजुरले मेरो गुणगान गाएको सुनेर नि आज म साह्रै प्रसन्न भएँ। सोच्नुहोस् त एकचोटि, तपाईँकै अगाडि आएर तपाईँको गुणगान कसैले गायो भने तपाईँको नाक कत्रो हुन्छ, हुन्छ हुँदैन? नाक बढ्छ बढ्दैन तपाईँ हाम्रो। आज भक्तिको त्यही गति भयो। नारदजी आएर हे भक्ति तिमी नै सर्वै सर्वा भनेर भक्तिको गुणगान गाउँदा भक्ति साह्रै खुसी हुन्। साह्रै खुसी भएर भने, महाराज मेरो मन त स्थिर भयो हजुरका सत्सङ्गले गर्दा, तर मेरो दुःख चाहिँ यो होइन। मेरो दुःख चाहिँ के हो भने नि महाराज, मेरा दुईटा पुत्रको चेतना नास्ति, चेतना छैन, बेहोस भएर लडेका छन्। ततो बोधय बोधय, तिनलाई उठाइदिनुहोस्। यदि तपाईँले ती मेरा दुईटा छोरा मूर्छित भएर लडेकालाई उठाइदिनु भयो भने पो मेरो कष्ट निवृत्ति हुन्छ, होइन भने मेरो गुणगान गाएर के हुन्छ र महाराज? तसर्थ मेरा दुईटा छोरा उठाइदिनुहोस्। नारदले भन्नुभयो, कुन ठुलो कुरो हो, चुट्कीमा उठाइहाल्छु नि होइन, हामी भन्छौँ नि कुन ठुलो कुरो, म गरिहाल्छु। हरेर जानुभयो, दुईटा अचेत भएर मूर्छित भएर लडेका थिए। तिनका कानका छेउमा मुख लानुभयो अनि छेउमा पुगेर, ए ज्ञान वैराग्य उठ, प्रबुद्धता उठ बाबु उठ, कति सोध्छ उठ। कानका छेउमा लगेर मुख लगेर कराउनु। भक्ति भन्छ यति त मैले पनि गरेकै थिएँ नि, गरेको थिइनँ र, आफ्नो छोरा बोलाउनु बोलाइएन होला त, यति त मैले पनि गरेको उठेन। अब कराग्रेन विमर्दैन, बोलाउँदा सुनेन, दुईटा हातले यसो हल्लाउनु, ए ज्ञान वैराग्य उठ, यसो गरेर हल्लाउनु। हल्लाउँदा पनि किन उठ्थे महाराज, यी त उठेनन्। ए यिनलाई त के भएछ, भूत प्रेत पिशाच केही पो लाग्यो कि, यसलाई झारफुक गर्नुपर्ने भयो हो कि नि? झारफुक चाहिने हो, ढ्याङ्गो सिउरी चाहियो चाहिएन झारफुक गर्नु, के के गर्नुपर्ने हो सबै थोक गर्नु, फेरि पनि पो उठेन नै। अहो ठुलै समस्या भएछ यिनलाई, यिनलाई केही लागे जस्तो छ। अब यिनका अगाडि वेद वेदान्त घोषित छ, गीता पाठ मुहुर्मुहु, वेद पाठ गर्नु पर्यो भनेर वेद पढ्न लाग्नुभयो। ब्रह्माका छोरालाई वेद पढ्न कुन ठुलो कुरो थियो होला? ब्रह्माका छोरा हुनुहुन्छ, वेद ठुलो कुरो थिएन माता पिता। सार स्वरसँग वेद पढ्नुभयो। वेद पढ्दा याद गर्नु, हात हल्लाएर पढ्नुपर्छ, सार स्वरसँग पढ्नुपर्छ। हात नहलाइकन वेद पढ भने नि माता पिता ते सर्वे काक भाषिन, काक कराए जस्तो हुन्छ। काक कराउँदा के बुझ्नु हामीले नि? हात हल्लाउनुपर्छ माता पिता वेद पढ्दाखेरि, रस्सो दीर्घ सबै हुन्छ। ककारान्ते टकारान्ते, कका अन्त्यमा टका अन्त्यमा हातलाई कता लाने, गुङ हुन्छन् तिनवटा कथा के गर्ने हामीलाई, हात हल्लाउने विधि छ। तर स्वयं ब्रह्माका छोरालाई हात हल्लाउन कुन ठुलो कुरो। वेद पढिदिनु 40 अध्याय वेदहरू, ऋग्वेद यजुर्वेद सामवेद अथर्ववेद सब पढ्नु हो। वेद पढ्दा उठ्लान् कि भनेर वेद पढिसकेपछि अभिषेक गर्नुभएको, यिनले त जिम्मा लिएछ, हाई चाहिँ आएछ, हाई गरेर फेरि पो सुतेछ। अरे वेदले त हाई मात्रै पो गरायो, अब के गर्ने? गीता पाठे मुहुर्मुहु गीता पढ्नु पर्यो। बिस्तारो गरेर गीता पढ्न थाल्नु। गीता माता पिता 18 अध्याय गीता अत्यन्त पावन 700 श्लोकयुक्त भएको अत्यन्त पावन गीता माता। कर्मयोग, ज्ञान योग, भक्ति योग, जति पनि योग छ नि, योग शास्त्रको प्रवर्तक हो गीता। तपाईँ हामी प्रत्येक व्यक्तिले यदि हिन्दू धर्म हाम्रो हो भन्छौँ, हामी हिन्दू हौँ भन्छौँ भने माता पिता हीन भावना त्याग गर्ने स्वभाव हाम्रो छ भने एकपटक गीता पढ्नुहोस्। होइन तपाईँ हिन्दू होइन, अरू नै धर्मको हुनुहुन्छ भने पनि मैले बिन्ती गरेँ एकचोटि गीता पढ्नुहोस्, गीता पढिहेर्नुहोस्। 128वटा भन्दा बढी भाषामा छापिएको ग्रन्थ हो गीता, त्यति पावन छ माता पिता। एकचोटि गीता पढिहेर्नुहोस्, तपाईँको जीवनमा कुनै पनि समस्या परोस्, कुनै पनि एउटा गीताको श्लोक पढ्नुहोस्, मात्रै एउटा पल्टाउनुहोस् गीता अनि एउटा श्लोक पढ्नुहोस्। अनि त्यो श्लोकलाई, त्यो श्लोकका अर्थ नेपाली, इङ्ग्लिस, हिन्दी जेमा पनि पाउँछ तपाईँले, मैले भने 128मा। अनि त्यही श्लोकलाई तपाईँको जीवनसँग मेल गर्न खोज्नुहोस्, तपाईँको समस्यासँग मेल गर्न खोज्नुहोस्। एउटा श्लोकले तपाईँको जीवनको समस्या टारिदिन्छ, मात्रै एउटा श्लोकले। सोच्नुहोस् त गीता कस्तो होला, 18 अध्याय गीता। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव मामका पाण्डवाश्चैव किमकुर्वत सञ्जय। 18 अध्याय गीता पूर्ण भयो माता पिता। यस्तो भक्ति ज्ञान योगले युक्त भएको गीता। तर गीता पढ्दा पनि माता पिता यी दुईटा त जिम्मड मात्रै लिए, फेरि पनि हाई मात्रै गरे, उठ्न त सकेन। अब त थकित हुनुभयो माता पिता। वेद पढ्नुभयो, गीता पढ्नुभयो, चण्डी पढ्नुभयो भने त भनेर चण्डी पढ्नुभयो। कलियुगमा नि सबैभन्दा पावन चिज चण्डी, कलौ चण्डी विनायकम। शक्ति छ भने अहिले कलियुगमा देवी मातामा शक्ति छ, चण्डी देवीमा शक्ति छ। नवदुर्गा माताको पूजा गर्छौँ नि माता पिता, त्यतिखेर हामी 9 दिन चण्डी पढाउँछौँ। चण्डीमा जस्तो क्षमता अहिले कुनै पनि शास्त्रमा अरूमा छैन। कलियुगमा प्रत्यक्ष फल दिने चण्डी पढाउनु होला, सबैले चण्डीको आयोजना गर्नु होला। 9 दिनै नभ्याए एक दिन मात्रै भए पनि चण्डी पाठ गराउनु होला। सामान्य होइन चण्डी भनेको। चण्डी पढ्ने धेरै विधि छ, धेरै विधि। सम्पुट लगाएर मन्त्र लगाएर पढ्ने हो, के कामनाका निमित्त चण्डी पढाउने हो, सामान्य चण्डी पढ्ने हो, तत्क्षण चण्डीले फल दिन्छ। तर नि चण्डी पढ्दा अलिकति त्रुटि भयो, अलिकति गल्ती भयो भने सबै सर्वस्व बिग्रिन्छ। हातमा चण्डीको किताब यसो उठाएर पढ्न पाइँदैन। पढ्न सङ्कल्प गरिसकेपछि बिचमा बोल्न पाइँदैन, एउटा शब्द बोल्न पाइँदैन। चण्डी सुरु गरिसकेपछि नसकिन्जेलसम्म विश्राम गर्ने स्थानभन्दा बाहिर विधि छ। त्यो विधिलाई अवलम्बन गरेर यदि चण्डी पढ्ने हो भने चण्डीले अहिले पनि कलियुगमा पनि तत्क्षण काम गर्छ। गराइ हेर्नुहोस्। आज हजुरलाई मैले व्यासबाट यो अत्यन्त पावन कुरो बताउँदैछु। कुनै कामना, उत्कण्ठ विशेष कामना छ भने त्यसमा सम्पूर्ण विधि छ। योग्य गुरुलाई, जान्ने व्यक्तिलाई बोलाएर सम्पुट लगाएर अगाडि तपाईँ बसेर चण्डी पाठ गर्नुहोस्, तपाईँको तत्क्षण कामना पूर्ण भएन भने भन्नुहोला। त्यति क्षमता छ चण्डीमा। त्यत्रो चण्डी पाठ गर्दा पनि यिनीहरू त उठेनन्, केही गर्दा पनि उठेन। अब त थकित हुनुभयो, शरीरबाट पसिना निक्न थाले। अब छक्क पर्नुभयो, भन्नु लाग्नुभयो, अहो निन्द्रा कथम याति वृद्धोत्वं च महत्तरं चिन्तयन्निति गोविन्दं स्मरयामास भार्गव। अब नारदजीका शरीरबाट पसिना निक्न लागे। अरे अघि भक्तिलाई भने तिम्रा छोरा उठाइदिइहाल्छु नि भनेर, चुड्कीमा उठाउँछु भनेको हो किन, अन्त छिममा उठाउँछु भनेको हो किन? आज यत्रो मेहनत गर्दा पनि यी उठेनन्। मैले बोलेको बोली खेर जाने भयो। हे भगवान, अब मेरो रक्षा गर्नुहोला। यिनी त उठेनन् त। नारदजीलाई कष्ट पर्यो माता पिता। त्यत्तिकैमा माथिबाट व्योमवाणी भइरह्यो, माथिबाट आकाशवाणी भयो। माथि भगवानले बोल्न थाल्नुभयो, अरे नारद, तिमीले गरेको उद्योग तब सफल हुन्छ जब तिमी सत्कर्म गर्छौ। बाबु तिमी सत्कर्म गर। अब तिमी सत्कर्म नगरुन्जेलसम्म तिम्रो सफल हुँदैन। उद्योग तब सफल हुन्छ तब तिमीले सत्कर्म गर्छौ। हे महाराज, वेद पढे, चण्डी पढे, रुद्री पढे, पढ्ने जति सबै थोक पढिसके, अब के गर्दा हुन्छ सत्कर्म चाहिँ? त्यो सत्कर्म भनेको चाहिँ के? सत्कर्म केलाई भनिन्छ? अब सत्कर्म खोज्नु पर्ने भयो फेरि मैले। अब सत्कर्मको खोजीमा निक्लिनु भयो नारदजी, दायाँ बायाँ चारैतिर जहाँ जहाँ जानुहुन्छ गएर सोध्नु थाल्नुभयो, अरे यो सत्कर्म भनेको के हो तपाईँलाई थाहा छ? के हो सत्कर्म थाहा छ? थाहा छैन। कोही सत्कर्म थाहा छ नै भन्दैन माता पिता। आकाशवाणीले भनिदिइहाल्यो, आकाशवाणी त्यति सत्कर्म गर भनेर अन्तर्ध्यान भइगयो। अब झन् विस्मयमा पर्नुभयो, अचम्ममा पर्नुभयो, यो सत्कर्म भनेको के हो? दायाँ बायाँ विद्वान योगी त्यागी ऋषिमुनिहरूलाई सोध्नु थाल्नुभयो, महाराज हजुरलाई थाहा छ सत्कर्म भनेको के हो? यिनीहरू त मुख अर्कोतिर फर्काउन थालेछ, हामीलाई त थाहा छैन। अब हामीले बुझेअनुसार ती ज्ञान र वैराग्य अब उठ्दैन। कहीँ उठ्छन्? बुढा भएर वृद्ध भएर अचेत भएर लडेको व्यक्ति फेरि उठ्छ कोही? अब ती उठ्दैन। मनुष्यहरू त मुखीभूत भए एकले अर्काको कुरा काट्न पो थालेछन्। अब ज्ञान र वैराग्य उठ्दैन नै भन्न थालेछन्। नारदजीको तैँले आएको देख्ने बित्तिकै अर्कोतिर फर्किन थालेछन्। तिनले सत्कर्मको बारेमा सोध्छन्, मलाई थाहा छैन, फर्किन्छु अर्कोतिर भन्दा फर्किएको हाल्दा रहेछ मलाई थाहा मनुष्य त। सारा संसारमा हाहाकार भयो। अरे सत्कर्मको बारेमा कसैलाई थाहा भएन। अब नारदजीको अनुहार निम्याउरो भयो। नारदजीलाई ठुलो चिन्ता उत्पन्न भयो, मैले उठाउँछु भनेर घमण्ड गरे, अब आज केही गरेर उठाउन सकिनँ। अब यो सत्कर्मको खोजी गर्नका निमित्त बद्रिका आश्रमतर्फ, साक्षात भगवानको धामतर्फ म आज नरनारायण भगवानको आश्रममा जान्छु भनेर मेरा दाजु हुनुहुन्छ सनक सनन्दन सनातन र सनत कुमारसँग सत्सङ्ग गर्न जान्छु भनेर जाँदै हुनुहुन्थ्यो। बाटोमा हिजो भेट भएको थियो होइन, सनकादि चारजना ऋषिसँग भेट भयो। ऋषिलाई भेट्ने बित्तिकै नमस्कार गर्नुभयो, भन्नुभयो नारदजीले, इदानीं भूरि भाग्येन भवद्भिः सङ्गमो भव कुमारा ब्रुवता शीघ्रं कृपा कृत्वा ममोपरि। हे दाजु, मलाई ठुलो चिन्ता परेको छ, मलाई कृपा गरिदिएर यो मेरो चिन्ता हरण गरिदिनुहोस्। हजुरहरू सामान्य हुनुहुन्न, देख्दाखेरि 5 वर्षका जस्तो देखिनुहुन्छ, किनकि पिताजीले श्राप दिनुभएको छ जहिले 5 वर्षको हजुरहरू। तर पूर्वेशामपि पूर्वजाम, यो सृष्टिमा सबैभन्दा पहिलो सृष्टि नै हजुरहरू चारजनाको। ब्रह्माले सृष्टि गरेको चारजना सबैभन्दा पहिलो सृष्टि चारजना। तर देख्दा चाहिँ 5 वर्षको मात्रै देखिनुहुन्छ, सधैँ सानै देखिनुहुन्छ, तर तपाईँभन्दा पावन कोही छैन। हजुरहरूले हर समय एउटा मन्त्र जप्नुहुन्छ, हर समय मन्त्र जपिरहनुहुन्छ। हरि शरणमेवं हि नित्यं येषां मुखे वच। हर समय मन्त्र जप्नुहुन्छ, हरि शरणम, हर समय भगवानको नाम जपिरहनुहुन्छ। हरि शरणम भन्दा अर्थ हजुरले कहिले जप्नुहुन्न। आउनुहोस् भन्दा बेटा, त्यही हरि शरणको बारेमा हामी पनि केही क्षण जप गरौँ, तत्पश्चात अगाडि बढ्छौँ। हर समय नारदले जप्ने हरि शरणम प्रभु राम शरणम, राम शरणम प्रभु राम शरणम।
हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। हरि शरणं प्रभु हरि शरणं, राम शरणं प्रभु राम शरणं। ज्ञानी बनो वरदानी बनो, ज्ञानी बनो वरदानी बनो। हरिको सबैले भजन गरौँ, हरिको सबैले भजन गरौँ। चोखो मनले श्रद्धा बढाए गरी कीर्तन हरि सुमिरन, गरी कीर्तन हरि सुमिरन। हरि शरणम हरि शरणम भज हरि शरणम गोविन्दम। हरि शरणम हरि शरणम भज हरि शरणम गोविन्दम। सबैले ताली बजाउँदै भन्नुहोला सबैले, हे हो। हरि शरणम हरि शरणम भज हरि शरणम गोविन्दम। हरि शरणम हरि शरणम भज हरि शरणम गोविन्दम। ज्ञानी बनो वरदानी बनो, ज्ञानी बनो वरदानी बनो। हरिको सबैले भजन गरौँ, हरिको सबैले भजन गरौँ।
प्रभुको नामले जो अघि बढ्छ उही हुन्छ महान। जसले हरिमा मन यो लगायो, जसले हरिमा मन यो लगायो, उही बन्छ सधैँ कल्याण। हरि शरणम हरि शरणम भज हरि शरणम गोविन्दम। हरि शरणम हरि शरणम भज हरि शरणम गोविन्दम। ज्ञानी बनो वरदानी बनो, ज्ञानी बनो वरदानी बनो। हरिको सबैले भजन गरौँ, हरिको सबैले भजन गरौँ। चोखो मनले श्रद्धा बढाए, गरे कीर्तन हरि सुमिरन, गरे कीर्तन हरि सुमिरन। हरि शरणम हरि शरणम भज हरि शरणम गोविन्दम। हरि शरणम हरि शरणम भज हरि शरणम गोविन्दम। हरि शरणम हरि शरणम भज हरि शरणम गोविन्दम।
भक्तवत्सल भगवानको। हे दाजु हो, हर समय यसरी हजुर भगवानको नाम जपिरहनुहुन्छ। तसर्थ त्यो सत्कर्म भनेको के हो, सत्कर्म केलाई भन्छ, त्यो मलाई बताइदिनु होला। आज सत्कर्म बताइदिनुहोस्, त्यसर्थ म आएको हुँ। आज नारदजीले बताउँदा दाजुहरूले भन्नुभयो, मा चिन्ता गुरुदेवर्षे हर्षे चित्त समाव उपाय सुख साधत्य वर्तते पूर्व एव हि। अरे नारद, पहिला चिन्ता गर्न छोडा। सुन्नु है, तपाईहरूलाई कुनै पनि समस्या आउँछ नि, त्यो समस्याले समाधान काहीँ न काहीँ बोकेर लिएर आएको हुन्छ हुन्छ। अङ्ग्रेजी पढ्ने सबै विद्वान हुनुहुन्छ, इम्पोसिबलमा पोसिबल हुन्छ हुँदैन? हेर्नुहोस् त, त्यही हुन्छ नि, सँगै हुन्छ समाधान। तर माता पिता, तपाईँ हामीले समाधान खोज्नै चाहँदैन, समाधान खोज्न चाहँदैन। किन भन्दा समस्यामा अल्झिरहियो भने समाधान कहाँ थाहा हुन्छ? पहिला समस्यालाई बिर्सिने प्रयास गर्नुहोस्। तपाईँलाई कुनै ठुलो समस्या पऱ्यो भने नि माता पिता, एउटा उपाय सिकाइदिन्छु, सुन्नु होला। तपाईँलाई जीवनमा सबैभन्दा खुसीको दिन कुन थियो? सबैभन्दा जीवनमा खुसीको दिन त्यो दिन सम्झिनु, एकछिन आँखा चिम्लेर। भएन बाबा आमालाई सम्झिनु, आफ्ना इष्ट देवता गुरुलाई सम्झेर एकछिन आँखा चिम्लिनु, 2 मिनट चाहिँ छोडिदिनु सबै थोक। खुसीको क्षण सम्झिनु अनि आफ्ना बाबा आमालाई सम्झिनु एकछिन, 2 मिनट। त्यति गर्नु त, त्यति गर्दा तपाईँले त्यो समस्या बिर्सिनुहुन्छ। समस्या बिर्सिने बित्तिकै समाधान आइहाल्छ। समस्यामा पसिरह्यो भने नि त्यो समस्याले कहिले छोड्दैन। त्योभन्दा एकछिन बाहिर निक्लेर हेर्नुहोस् त, समाधान थाहा हुन्छ। आज त्यही भन्ने हुनुहुन्छ, उपाय सुख साध्यत्र वर्तते पूर्व एव हि। बाबु, तिम्रो समस्याभन्दा पहिला त्यसको समाधान आइसकेको छ। किनकि त्यो सत्कर्म भन्ने कुरालाई तिमीले नै तिम्रा बाबाका मुखबाट सुनेर ल्याएर व्यासलाई सुनाएको चिज हो सत्कर्म भनेको। छक्क पर्नुभयो, अरे के सुनाएँ मैले, के हो त्यो सत्कर्म भनेको? अझै बुझिनँ महाराज। त्यो सत्कर्म भनेको नि सत्कर्म सूचको नूनम ज्ञान यज्ञ स्मृतो बुधिर श्रीमद् भागवतालाप सतु गीत सुखादिवे। त्यो सत्कर्म भनेको नि ज्ञानको यज्ञ हो। जहाँ ज्ञानको यज्ञ हुन्छ नि, ज्ञानै ज्ञानले भरिएको यज्ञ हुन्छ भने त्यो ज्ञानको यज्ञ भनेको सत्कर्म, त्यो भनेको भागवत। मतलब बेटा भागवतमा जति ज्ञान छ नि त्यति ज्ञान अहिले तपाईँ हामीले कुनै पनि शास्त्रमा कुनै पनि विषयमा भेट्न सक्दैनौँ। कुनै पनि शास्त्रमा भागवतमा भएको जतिको ज्ञान भेट्न मिल्दैन। तपाईँ हामीले अरू अरू शास्त्रमा अरू अरू विषयमा पिएचडी गऱ्यौँ होला, थेसिस लेख्यौँ होला, एकचोटि भागवतमा पसेर हेर्नुहोस् त, भागवतमा प्रत्येक श्लोकमा थेसिस र पिएचडी गर्न मिल्छ। एउटा दुईटा हो र 18,000वटा। अनि विद्वान व्यक्तिले सोच्नुहोस् कति छ यसमा ज्ञान, कस्तो ज्ञानको काण्ड हो यो भागवत। तसर्थ सामान्य विषय होइन भागवत। यो ज्ञानै ज्ञानले भरिएको यस्तो शास्त्रको आलाप गर, कथा सुन। यदि मनमा तिमीले त्यो भावना लिन सक्यौ, ज्ञान लिन सक्यौ भने त्यहाँभन्दा ठुलो सत्कर्म के हुन सक्छ? पूजा पाठ कर्मकाण्ड त केवल खाने बाटो मात्रै हुन सक्छ, भोजनको व्यवस्था मात्रै हो। बिहानदेखि बेलुकासम्म काम गरौँ, अन्त्यमा खानै हटायो भने त हुँदैन। तर भागवत एउटा यस्तो ग्रन्थ हो, हर समय यसले ज्ञानै ज्ञान मात्रै दिन्छ, लिन सक्नुपर्छ, ज्ञानै ज्ञान दिन्छ। तसर्थ ज्ञानको यज्ञ हो। तिमी भागवतको आयोजना गर। नारदजी छक्क पर्नुभयो, अरे वेद पढाउँदा नभएको भागवतले के पो होला र? के मैले वेदको पूर्ण पाठ गरेँ, त्यो वेद पढ्दा त नउठेका ज्ञान र वैराग्य भागवतले उठ्लान् र? बाबु के भनेको? त्यही वेद उपनिषद सम्पूर्ण शास्त्रको सार हो भागवत भनेको, सम्पूर्ण शास्त्रको सार भागवत। तिमी हामीले वेद शास्त्र पढेर कहिल्यै भ्याइँदैन त बेटा, कहिले सक्नु त्यत्रा वेद त्यस्ता शास्त्र पढेर? ती सम्पूर्ण भ्याइँदैन भनेर ती सम्पूर्णको शास्त्र स्वरूप भागवत पढेको। तपाईँ हामीले भागवत नै मात्र बेटा, भागवतको यी 18,000 श्लोक 335 अध्यायका प्रत्येक कथा सुन्यौँ भने, म हजुरलाई जुन सुनाइरहेको छु कथा हजुरले याद गर्नुहोला। म हजुरलाई कथा सुनाउँछु, बाहिरका कुरा होइन, बाहिरका गफ होइन, अरू कुरा सुनाउँदिनँ। यदि 7 दिन यहाँभित्रका सम्पूर्ण कथा तपाईँले सुन्नुभयो भने 18वटा पुराण जहाँ गएर जुन पुराण सुन्नुहोस्, ए त्यो कथा त मैले त्यही दिन सुनेको भन्नुहुन्छ, किनकि सम्पूर्ण कथा भागवतमा छ। 18 पुराणको कथा होला, थोरै बढाइ चढाइ अरूमा गरेको होला, तर भागवतमा नभएको कथा अरू पुराणमा सुन्न पाइँदैन। सम्पूर्ण शास्त्रको सार हो, सामान्य चिज होइन। अझै बुझेन भने सुन, म तिमीलाई बुझाउँछु। यदि तपाईँ हामीलाई आज भोलि आँप खान मन लाग्यो, भर्खर फुल फुल्दै होला, भर्खर होइन खाने बेला त प्रश्न भएको छैन, आँप खाउँ खाउँ लाग्यो, आँप खान मन लाग्यो, अब के गर्नु? बारीका डिममा आँपको बोट रहेछ, ओहो आँप नभए पनि आँपको बोट त छ नि त, गएर यसकै जरा भाँचेर खान्छु भन्दा आँपको स्वाद आउँछ? हाँगा भाँचेर खाँदा आउँछ? पात टिपेर खाँदा आउँछ? आउँदैन। आँप भनेको त्यही बोटबाट फलेको फल हो। हो, त्यो फल भनेको भागवत हो। अरू जरा भनेका वेद हुन्, उपनिषदहरू भनेका हाँगा हुन्, पत्ता हुन्। त्यसबाट निक्लेको फल भनेको आँप हो। आँपमा जुन स्वाद हुन्छ त्यो बोटमा कहिल्यै हुँदैन, कहिल्यै हुँदैन। अझै बुझेन भने तपाईँ हामीलाई घरमा भोजन बनाउनु पर्ने, भोटुन हाल्नु पर्ने थियो, दैव संजोग सकिएको रहेछ घिउ। आज घिउ त छैन त घरमा, अरे घिउ नै रहेनछ, के गर्ने? दुध त छ, दुध रहेछ, त्यही दुधबाट घिउ बनेको, यही दुध हालेर बनाऊ भन्दा मिल्छ? दुध हालेर भुटुन हुन्छ? हुन्छ? हुँदैन, दुधले काम गर्दैन। हुन त त्यही दुधबाट घिउ निक्लेको हो नि, सबैलाई सर्वसम्मत याद छ नि, तर हेर्नु त दुधले त्यो काम गर्दैन। हो, दुधलाई तताएर जमाएर मन्थन गरेर निक्लेको मक्खन दही जुन घिउ छ नि, हो त्यो घिउ र दुध एउटै तत्त्वबाट बने पनि घिउ घिउ हो, दुध अलग हो। त्यो दुध भनेका वेद शास्त्र हुन सक्छन्, दही भनेका अरू शास्त्र हुन सक्छन्, तर त्यो भित्रको घिउ भनेको भागवत हो। तसर्थ सम्पूर्ण शास्त्रको सार भनेको भागवत। भागवत सुन्दा जुन फल प्राप्त हुन्छ नि त, त्यो अरू शास्त्रमा हुँदैन। तसर्थ बाबु भागवतको आयोजना गर्नुपर्छ। भागवतको आयोजनाले मात्रै तिम्रो सम्पूर्ण कष्ट हरण हुन्छ। नारदजी मक्ख पर्नुभयो हो। आज भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै।
अज्ञान हेतुकृत मोह महान्धकार नाशं विदाय हि ततो दयति विवेक। प्रार्थना गर्नुभयो, हे दाजु, मेरो भाग्यको उदय भएको कारणले गर्दा आज हजुरसँग भेट भयो, जसको कारणले गर्दा मसँग भएको अज्ञान नाश भएर आज ज्ञानको उदय भयो। अब त्यसो हो भने त्यो भागवत कहिले लगाउने, कहाँ लगाउने, कसरी लगाउने, छिटो गर्यो, किनकि ज्ञान र वैराग्यलाई त उठाउनु छ। तसर्थ त्यो भागवत कहिले लगाउने, कहाँ लगाउने महाराज मलाई भनिदिनु पर्यो भनेर आज शरणागत हुनुभयो सनकादि ऋषिका सामु छ। सनकादि ऋषिले भन्नुभयो, सबै कुरो एकैचोटि कहाँ हुन्छ बाबु, यहाँभन्दा पछाडि यो कथा त भोलि मात्रै सुन्न पाइन्छ है भनेर आजको कथालाई विश्राम गर्नुभयो माता पिता। अब कहाँ पुराण लगाउने, कसरी लगाउने, कहाँ लगाउनु रहेछ, कि ज्ञान र वैराग्य उठ्छन् कि उठ्दैनन् भन्ने कुरा चाहिँ भोलिका कथामा मात्रै सुन्न पाइन्छ। यहाँभन्दा पछाडि यो कथा भोलि सुन्ने भन्दै आजको कथा सत्रबाट बिदा लिने समय भइसकेको छ।
हे तुलसी आँगनमा रोपौला, छन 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 छन। हे तुलसी आँगनमा रोपौला, हे जीवनभरि हृदयमा राखी कृष्णलाई सजाउला। जीवनभरि हृदयमा राखी कृष्णलाई सजाउला। कृष्ण तिम्रो त्यो धामको दर्शन कुन दिन पाउने हो, कृष्णको लीला उनैको भजन कुन दिन गाउने हो। ए तुलसी आँगनमा रोपौला, हे तुलसी आँगनमा रोपौला, हे जीवनभरि हृदयमा राखी कृष्णलाई सजाउला।